Good morning, everyone. It's me, Inus Dhungana.
I am Supriya Koirala.
The host of today's program would like to warmly welcome you in this Amity's Talent Hunt 2076.
So we have ended our formal programs. Now we would like to directly enter in our performance, in our competition. So for the first performance, I would like to call Gunjana and group. This is a non-competitive performance. They are performing in a group.
ओ आँख मेरी सौ सौ बार, 200 बार लड़ लड़ जावे। ओ जिसे देखे दिल मेरा पीछे पीछे पड़ पड़ जावे।
है दिन में ये तेरे घर कहीं और गुजरे ये रातें। करना जो तुझे दफा पहली बार कर कर जावे।
ओ मतलब के समझे इशारे ये सारे, ये जो नजरों में अपनी उतारे ने सारे।
वो जो सुबह तक ना उतरे, हर रात नशा चढ़ता है। मेरा बाद में मैसेज मुझको कर देना, खुद को समझ के लकी मुझसे हुकअप तू कर लेना।
मेरा बाद में मैसेज मुझको कर देना, खुद को समझ के लकी मुझसे हुकअप तू कर।
मेरे बिन सूनी है दिल की राहें, मेरे बिन प्यासी सबकी निगाहें। मेरे बिन सूनी है दिल की राहें, मेरे बिन प्यासी सबकी निगाहें। जो बोले भर के गुनाहें सुनिए। आशिक बनाया, आशिक बनाया, आशिक बनाया तूने। आशिक बनाया, आशिक बनाया, आशिक बनाया।
So may I please request Mr. Keshav Kumar Karki to come on the stage.
म अघि पछाडि बसिरहेको थिएँ, इनुस भाइले "दाइ, तपाईँ चाहिँ केही पनि गर्नुहुन्न" भनेर भन्दै थियो। "दाइ, जम्मै कुरा गर्नु, तर स्पिच चाहिँ नभन्नु ल" भनेर भन्दै थियो क्या इनुस भाइले। सो आज म चाहिँ एउटा कविता भन्दैछु नेपालीमा। र मेरो कविताको शीर्षक छ पाखण्डी। र पाखण्डी भनेको चाहिँ अब कस्तो हो भने, केही कुरा रियालिटीमा छ, तर कस्तो रियालिटीमा छ, तर त्यस्तो उनले देखाए तापनि त्यस्तो सत्यता चाहिँ छैन भन्ने खालको अर्थ लाग्छ। र अलिकति शब्दहरू छ लालगेडी। लालगेडी भनेको चाहिँ हामी सानोमा आँखामा हालेर घुमाउने गर्थ्यौँ कि, आँखामा त्यो लाल हुन्छ नि, रातो रातो हो त्यो। र अरू अर्थहरू त हजुरहरूले बुझ्नु नै हुनेछ। र म सुरु गर्छु है त। तिम्रा मोती जस्ता ती आँखाहरू, तिम्रा मोती जस्ता ती आँखाहरू, म त्यो चमकमा अवश्य भड्कने छैन। उनी भन्छिन्, म लालगेडी भएर पनि उनको आँखामा बिझाउन थालेको छु त हो, उनी अलिकति पाखण्डी छिन्। तिमी आफैमा मेरो प्रश्नको अर्थ हौ, तिमी आफैमा मेरो प्रश्नको अर्थ हौ, तापनि तिम्रा ती हरेक शब्दहरूमा म नबुझिएका वाक्यहरू जस्तै ती वाक्यमा गीत बन्ने सपना मेरो हो, उनी अलिकति पाखण्डी छिन्। हामी नजिकिने क्रममा, हामी नजिकिने क्रममा मेरा हरेक पाइला उनको तर्फ र मैले नबुझेका उनका चालहरू, मेरो हरेक पाइला उनको तर्फ र मैले नबुझेका उनका चालहरू, मेरो अतृप्त यी अभिलाषा तिमी जानेर पनि अन्जान छौ, हो तिमी अलिकति पाखण्डी छौ। तिम्रो अत्तरको सुगन्धले मोहित यी भेडा बाख्राहरू, तिम्रो अत्तरको सुगन्धले मोहित यी भेडा बाख्राहरू, तिमी आफैमा कस्तुरी मृग हौ प्रिय, म भने जङ्गल जङ्गल भौतारिरहेछु। हो, तिमी अलिकति पाखण्डी छौ। तिमी आफैमा 37 गुणले युक्त, तिमी आफैमा 37 गुणले युक्त, एकमा त गनिएको छु म पनि, एकमा त गनिएको छु म पनि।
तापनि उनको लागि शून्य बन्न तत्पर रहन्छु म। हो, तिमी अलिकति पाखण्डी छौ। हराउने मान्छे ती झरनामा स्नान गर्ने आकांक्षा रहेको छ। हो, म पनि अलिकति पाखण्डी छु।
Now I would like to request our respected Sir Tara Nepal to come on the stage to express his thoughts. So give him a huge round of applause.
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। पश्चिम कोही पूर्व घर, आँगन तर एउटै हो। छरिएर बसे के भो, सन्तान त एउटै हो। पश्चिम कोही पूर्व घर। Honorable Chair of today's Amity Talent Hunt program, all the respected teachers, the panel of judges, and all my dear students. Good morning and namaskar. Okay, now I started with my sincere tribute to nation, our motherland. भनिन्छ, राष्ट्र र राष्ट्रियताको लागि हामी बलिदानसम्म दिन सक्नुपर्छ। यो भावना हामी सम्पूर्ण नेपालीमा अन्तर्मनदेखि नै निस्किनुपर्छ भन्ने कामनाका साथ राष्ट्रलाई सम्झिन चाहेँ। अब नानीहरूले भनिहाले आफ्नो केही विचारहरू राखिदिनु भनेर। एमिटी एजुकेसन फाउन्डेसन यो स्थापना कालदेखि नै साँच्चै नै एउटा बेस्ट कलेज अथवा एजुकेसन फाउन्डेसन भनेर चिनिएको छ। आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि ओ प्रिय, ओ प्रिय। रुखमा खोपेको प्रेमको चिनो अझै पनि उस्तै छ। प्रेयसीको याद भरि यो मनमा जस मुटु पोल्छ, कोही फर्काइदे।
For the first performance, we would like to call our first talent,
first competitor,
Miss Sweta Acharya from PBS.
He is here to perform a beatbox. So are you all excited for his performance? So
बिटबक्सिङको लागि ताली पुगेन, फेरि एकपल्ट।
All the best.
Hello. 3, 2, 1. Dance.
For the next performance, we would like to call Miss Pushpa Rajbanshi from class 11 for her song.
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिजभरि बादलमा हेरिरहेछु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिजभरि बादलमा हेरिरहेछु। आशा त मनमा थियो, तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा, तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहेँ। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा।
For the next performance, I would like to call Reva Tamang for her Tamang Selo.
Now I would like to request Miss Susmita Bania from class 12 for her poem.
म सुस्मिता बानिया हजुरहरू सामु एउटा छोटो कविता लिएर उपस्थित भएकी छु र मेरो कविताको शीर्षक छ नारी। मिरमिरे घाम लागिरहेको थियो, मिरमिरे घाम लागिरहेको थियो, डाँडा पारीको मन्दिरमा दियो बलिरहेको थियो। आमाको काखमा रमाउन मन थियो, आमाको काखमा रमाउन मन थियो, बाबाले मेरो लागि अगरबत्ती बाल्दै थिए। घरकी प्यारी छोरी म हाँस्न सिक्दै थिएँ, घरकी प्यारी छोरी म हाँस्न सिक्दै थिएँ, स्वार्थी यो संसारमा म बाँच्न सिक्दै थिएँ। अब बुझ्ने बेला भयो, म त नारी पो रहेछु। अब बुझ्ने बेला भयो, म त नारी पो रहेछु, त्यही नारी यो समाजको लागि भारी पो रहेछु। एक दिनको कुरा हो, म हिँडिरहेको थिएँ। एक दिनको कुरा हो, म हिँडिरहेको थिएँ। लामो कपाल अनि लामो दाह्री भएको एउटा दाइले बोलायो। म दाइ, म हजुर दाइ भन्दै उसको अगाडि बढ्न थालेँ। म हजुर दाइ भन्दै उसको अगाडि बढ्न थालेँ। यतिकैमा मलाई चक्लेट दिई त्यो दाइ एकछिन टोलायो। बिस्तारै बिस्तारै मेरो छेउ सर्यो अनि मेरो हात समायो। बिस्तारै मेरो छेउ सर्यो अनि मेरो हात समायो। मैले यो के गरेको दाइ भन्दा चुप लागेर चक्लेट खा भनी थर्कायो। म आत्तिएँ, म हडबडाएँ, भागौँ म कसरी, डर लाग्न थाल्यो। त्यो दाइले अचानक मेरो हात समायो अनि मेरो मुख मेरै पछ्यौरीले टाल्यो। म होसमा थिएन, म होसमा थिएन, बिउजिँदा नाङ्गिएकी थिएँ। सुनसान थियो सबैतिर, कतै दुखे झैँ लाग्यो। को हो त्यो दाइ भनी थाहा नै भएन, को हो त्यो दाइ भने थाहा नै भएन, सबैतिर हेर्दा कतै थिएन। म रुएँ, म कराएँ, एकछिन भिड जम्मा भइदियो, म त बलात्कृत पो भएछु। सबैजना नाना थरी भनी घरतिर गइदिए। के हो यो बलात्कार भनेको सुनेको पनि थिएन। घरमा जाँदा रुवाबासी अनि भिड थियो, कसैलाई चिनेको पनि थिएन। मानिसहरू सोध्न थाले, भन त्यो को हो भनी। मानिसहरू सोध्न थाले, भन त्यो को हो भनी। खोज्न थाल्यौँ हामी त्यसलाई दिन गनी गनी। महिना पनि बित्यो अनि वर्ष पनि बित्यो। महिना पनि बित्यो अनि वर्ष पनि बित्यो। बुझ्दै जाँदा ठुलै पदको मान्छे पो रहेछ। न्याय मरेको यो देशमा, न्याय मरेको यो देशमा न्याय फेरि हरायो। पैसाको लोभ लालच देखाई हामीलाई बाध्य बनायो। गल्ती मेरो नारी हुनुमा थिएन, गल्ती मेरो नारी हुनुमा थिएन। सरकारले खै वर्ष बित्दा पनि हामीलाई न्याय दिएन। सरकारले खै वर्ष बित्दा पनि हामीलाई न्याय दिएन। सन्दर्भ निर्मला पन्त। धन्यवाद।
So for the next performance, I would like to call Gina Limbu from grade 12 for her performance. So help me to invite Miss Gina Limbu.
र यस पश्चात म Miss Simran Luitel from class 11 लाई स्टेजमा आमन्त्रण गर्छु। Please give a huge round of applause to Miss Simran Luitel.
Wow, wow, wow! हुन त अलिअलि काले चाहिँ म पनि छु है।
इलुसलाई नै भन्या भन्दै थियो, इलुसलाई नै।
अबको क्रममा हामीसँग हुनुहुन्छ मिस
रक्षा Shivakoti from BBS first year for our performance, dance performance.
कहिए, क्या सुनेंगे आप? अरे पहले ये कहिए, कहाँ थी आप? मैं कर रही थी किसी का इंतजार। वो जिससे मैं करती हूँ प्यार और जिससे करती हूँ मिन्नतें बार बार।
पतली कमर मटका के, नागिन से बल खा के, नैन से नैन लड़ा के, धानी चुनर सरका के, दिल वालों के दिल का करार लूटने, मैं आई हूँ यूपी बिहार लूटने। दिल वालों के दिल का करार लूटने, मैं आई हूँ यूपी बिहार लूटने।
तेरी आँखों का साहिल मैं, तेरे दिल के ही काबिल, तू मुसाफिर मैं तेरी मंजिल। इश्क का दरिया है बहता, डूब जा तुझसे है कहता, आ मेरी बाहों में आके मिल। ओ शराबी क्या शराबी, दिल में जिसके गम न हो, लुट गया समझो शराबी, पास जिसके हम न हो। ओ साकी साकी रे साकी साकी, पास रह न जाए कोई ख्वाहिश बाकी। ओ साकी साकी रे साकी साकी, पास रह न जाए कोई ख्वाहिश बाकी। एक तो कम जिंदगानी, उससे भी कम है जवानी, जब तक जोश में जवानी, जब तक खून में रवानी, जब तक जोश में जवानी, जब तक खून में रवानी, मुझे होश में आने न दो। कच्ची करारी जवानी कुंवारी हूँ, मीठी सुपारी मैं हाय तौबा। कच्ची करारी जवानी कुंवारी हूँ, मीठी सुपारी मैं हाय तौबा। नैना कटीले जो लागे तो छीने जिया बारी बारी मैं हाय तौबा। टोली मौका आज कर सौदा, दिल
Performance. So welcome her with a huge round of applause.
धिन्ताङ धिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे। सिमलको भुवा सरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। हो, सिमलको भुवा सरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर भन्छ मेरो साउनको भेल झैँ, उर्लिएर भन्छ मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे। गाउँकी गोरी, सबको मन चोरी, हात छोडी साउको पैसाको लाली चढेर हो कि सजेकी चिटिकै, पैसाको लाली चढेर हो कि सजेकी चिटिकै। जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो, जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उडु उडु लाग्छ, चरी बनी आकाशमा उडु उडु लाग्छ, गाउँघरकै झ्याउरे तालमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी।
Mr. Manish Chamling Rai from class 12.
हेर न बतासमा तिम्रो नाम गुन्जिरहेछ, हेर न बादलमा पनि तिम्रो मुहार रहेछ, आकाशका ताराहरूमा पनि तिम्रो आँखाको चमक रहेछ। हेर न बतासमा तिम्रो नाम गुन्जिरहेछ, हेर न बादलमा पनि तिम्रो मुहारको तस्बिर रहेछ, आकाशका ताराहरूमा पनि तिम्रो आँखाको चमक रहेछ। तिमीलाई देखेपछि यो मुटु पनि घायल भएछ, तिम्रो त्यो मधुरो मुस्कान, ती ठुला ठुला आँखाहरू बगिजाने मनलाई भन न म के गरौँ, मेरो सपनीमा मात्र होइन विपनीमा पनि सधैँभरिलाई होला तिमी मेरो मनकी रानी। हेर न बतासमा तिम्रो नाम गुन्जिरहेछ। Thank you. So यो चाहिँ मेरो फर्स्ट सङ थियो। ल सेकेन्ड सङ चाहिँ यावेश थापाको लाखौँ हजारौँ। लाखौँ हजारौँ मध्ये तिम्रै मुस्कानले किन हो मलाई पागल बनाउँछ, लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ। माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। आज भोलि सुन्दा तिम्रो बोली यो मुटु असाध्यै रमाउँछ। घामलाई हेरिबस्छु, बादलमा नि तिमी देख्छु, तिमी बिना कसरी बिताउने होला जिन्दगी। ढाकेको केही छैन तिम्रो लागि मेरो माया, कति रहेछ हेरिदेऊ न यो सानो मुटुमा। चन्द्रमा र ताराको सामु, सारा संसार सामु देखाइदिन्छु कति माया गर्छु तिमीलाई। भन्नेले भन्नेछन् माया मात्र तिमी पाए बाल छैन अरू कोहीको। सातौँ जुनीभरि तिम्रै यो मुटु असाध्यै रमाउँछ। घामलाई हेरिबस्छु, बादलमा नि तिमी देख्छु, तिमी बिना कसरी बिताउने होला जिन्दगी। टाटेको केही छैन तिम्रो लागि मेरो माया, कति रहेछ हेरिदेऊ न यो सानो मुटुमा। Thank you.
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयौ मलाई, किन हो कहिले बुझिन। जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु कहाँ गयो त्यो तिम्रो जागर, कहाँ सुक्यो मायाको सागर। जाऊ कि बस्छु, अझै लाग्छ माया तिम्रो मलाई, रुवाउ कि हाँसु, कसो गरौँ अब म, आहा, तिमी नै भन न, आहा, तिमी नै भन न, आहा, तिमी नै भन न।
May I please request Nishal Kajmer to be on the stage?
So welcome him with a big round of applause.
अमूल्य मेरो मेरो जीवन उपहार तिम्रै नै हो, कोसेली धेरै धेरै चोखो तिम्रै मायाको प्रतीक हो। तिम्रो न्यानो काखभरि कति सपना मैले देखेँ, समाई तिम्रा हातहरू कति बाटो म हिँडेँ, संसार तिमी नै हौ आमा, उपहार तिमी नै छौ आमा। हे आमा, हे आमा, संसार तिमी नै हौ आमा, उपहार तिमी नै छौ आमा। सबै रूप तिम्रो माया सरी, तिमी नै मेरो धरतीको परी, बलिदान तिम्रो निस्वार्थ छ, यो माया तिम्रो चोखो छ। कालो कालो रातमा धेरै दुख्ने घातमा तिमीले मलाई सम्हाल्यौ, धेरै दुख्ने घाउमा धेरै बिझ्ने पीडामा तिमीले मलाई सम्हाल्यौ। तिम्रै निम्ति म हाँसिदिन्छु, तिम्रै निम्ति म बाँचिदिन्छु, तिमी नै हौ आमा। I love you, Mom. Thank you. र अबको क्रममा बोलाउन चाहन्छु
Bijeta and group for their performance.
मेरा झुमका उठा के लाया यार वे, जो गिरा था बरेली के बाजार में। मैं तो ठुमका लगा के शर्मा गई, बोली घूम कर बदल के मैं आ गई। मुझको लुटा के नच ले, आजा नच ले, नच ले मेरे यार, तू नच ले, छनक छनक छनकार। ओ नच ले, नच ले मेरे यार, तू नच ले, अब तो लुटा है बाजार।
फुलमतीको न घर छ न त थर नै छ, फुलमतीको न घर छ न त थर नै छ, त्यसैले त उसलाई वेश्या भन्नेको लहर छ। तर ऊ वेश्या भने होइन, ऊ त एक दियो हो जो बैसको तेलमा डुबेर यौवनको बत्तीमा जलेर कामको ज्योति छर्दैछ। उसले तिमीले जस्तो भेदभाव जानेकी छैन, उसले तिमीले जस्तो भेदभाव जानेकी छैन। ऊ त सबैलाई एक रूपमा कामको ज्योति छर्छ। ऊ रहरले होइन, विवशताले जलिरहेछ। जीवन चलाउन जवानीको आहुति दिई, जीवन चलाउन जवानीको आहुति दिई, तर किन बुझ्दैन यो समाज उसको विडम्बनालाई? किन उसलाई वेश्याको झुटो आरोप लगाइरहन्छ? हो, यो रातको शून्यतामा म चिच्याइ चिच्याइ कराइरहेछु, फुलमती वेश्या होइन, फुलमती वेश्या होइन। यदि हो भने त्यो फुलेको फुल पनि वेश्या हो, जो सबैलाई मिठो सुवास छर्छ। यदि हो भने त्यो फुलेको फुल पनि वेश्या हो, जो सबैलाई मिठो सुवास छर्छ। अनि त्यो फुल चढाइने ईश्वर पनि वेश्या हो। अनि त्यो फुल चढाइने ईश्वर पनि वेश्या हो, जो सबैलाई एकरूप दर्शन दिन्छ। र यो हावा पनि, यो धरती, सारा प्रकृति वेश्या हो, जो सबैलाई जीवन दिन्छ। अनि यो प्रकृतिको उपज तिमी पनि। फुलमतीको न घर छ न त थर नै छ, त्यसैले त उसलाई वेश्या भन्नेको लहर छ। Thank you.
Mr. Subarna Pratap Kharel is from BBS fourth year and he is non-competitor.
Enjoy the performance of Rohan Magar. So, रोहनलाई एकचोटि सबैजनाले ताली बजाएर स्टेजमा वेलकम गरिदिनुहोस् त।
उपहार स्वरूप तस्बिरमा भलै छोटो होला यहाँ सबै दृश्य त। जिन्दगी नरहोस्, रहिरहनेछ यसमा कुनै पल। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ माया गर्न निम्ति। तिमी नै हो मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ। सबैजना गाउँ ल। हेर मलाई समायो हात देख्नेले देखो सुन, हाम्रो यो सम्बन्ध प्रस्तुता छैन कुनै खुसी छौँ हामी छेउ जहाँ भन्नेले
गुनगुनाउँछ अतीतका दिनहरू, कति तडपे पर्खिरहे, पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे, पर्खी तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। भए फर्काइल्याउँथे म मेरी माया तिम्रो हात समाई, कति तडपे पर्खिरहे, पर्खी तिमी आएनौ, वेदनामा सङ्गीत रचे, पर्खी तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जुने, सपना मेरो तिमीलाई नै पाउने। जुनी जुनी तिमीसँगै जुने, सपना मेरो तिमीलाई नै पाउने। तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। Call our next performance, and she is Asha Gurung from class 12.
रात धेरै पर्‍यो, धेरै, धेरै, मायाका कुरा नगर न ए। भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए। सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेकम्पुसे गफ नगर न ए। नजिक नआऊ, डर लाग्दैछ आफ्नै भावनाहरूसँग। शिथिल छ मुटु, रुखो बनाएको छु, धेरै धेरै साल लगाई। नजुधाऊ आँखाहरू भावना बन्न कति नि समय लाग्दैन। किन सोच्छौ, किन यति डर, थाहा छैन र भावना हराउन पनि कति नि समय लाग्दैन। तिम्रो हातमा थाम्ने कसम कसरी दिउँ म, जब आफ्नै आत्मालाई चिनेको छुइनँ।
Yoman Limbu from class 12.
हिजो आज।
तिम्रो मेरो कुराकानी हुँदै भोलि पर्सि माया प्रीति बस्ने हो कि कतै, अहिलेलाई त राखिरहेछु सम्हालेर मुटु, तर भोलि कतै तिमीले चोरी लाने हो कि। भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर चिया चिया मुटु मेरो नगरिदिनु है। तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी, त्यसैले आउन माया यता। कहिलेकाहीँ मध्यरातमा तिम्रो यादले मलाई उठाइदिन्छ, फेरि सुत्नै नसकिने गरी। माया के हो थाहा थियो जस्तो लाग्थ्यो पहिले, यसरी मनले कसैलाई खोजेको थिएन कहिले। भन मात्र तिमीलाई के चाहिन्छ दिन्छु म सबै, तर चिया चिया मुटु मेरो नगरिदिनु है। तिमीलाई नै कुर्दा कुर्दै बित्ला है यो जिन्दगी, त्यसैले आउन माया। मुटुले थाम्न नि नसक्ने त्यस्तो एकान्छी नगर न है।
Thank you so much, Yuman Limbu. Now, without any further delay, I would like to call Mr. Ayush Khadka from class 12 for his song.
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे। कहिलेकाहीँ बजारमा उसँग भेट हुँदा लुकी लुकी हेर्छे मलाई।
Thank you so much, Mr. Ayush Khadka. It was his first time and first try.
So it's now time to invite Sandeep Tamang and group for their performance. And I would like to request our judge, this is not a competitive performance.
And I request Amitians Sandeep Tamang and the band. Sandeep Tamang and the band को लागि फेरि पनि Sandeep Tamang and the band.
बोलिनन् सधैँ गुनगुनाउने आवाज आज गुन्जेन, चम्किलो अनुहार थियो आज अँध्यारो थियो, फुल झैँ मुहार त्यो मलिलो थियो, दुई घोडा बिचको घाउ सहनै नसकी आज 7 वर्षमा नै उनी भेलाएकी छिन्। कति च्यात खेलुनी, कति याद
कभी छटपटी ये आवाज निसास खिनोला, सपना देख्ने उमेरमा नै भत्की खिनुनी, खेलौना माग्ने बेलामा न्याय माग्दैछिन्। हराएकी छे। समस्या बोकिए त्यसलाई फेरि कि त मानव अधिकार त्यसलाई फाँसी दे। शून्यतामा बिलाए त्यसलाई आवाज दे। आमा जो रुँदैछिन् उसलाई न्याय दे। राते सुन्ते गरे त्यसको काटिदे। मृत्यु नै हो त्यसको, त्यसलाई फाँसी दे। बलात्कार मारिदे, बलात्कार रेटिदे, बलात्कारको काटिदे, बलात्कार फाँसी दे, बलात्कार मारिदे, बलात्कार रेटिदे, बलात्कारको काटिदे, बलात्कार फाँसी दे, बलात्कार मारिदे, बलात्कार रेटिदे, बलात्कारको काटिदे, बलात्कार फाँसी दे, बलात्कार मारिदे, बलात्कार रेटिदे, बलात्कारको काटिदे, बलात्कार फाँसी दे, बलात्कार मारिदे, बलात्कार रेटिदे, बलात्कारको काटिदे, बलात्कार फाँसी दे, बलात्कार मारिदे, बलात्कार रेटिदे, बलात्कारको काटिदे, बलात्कार फाँसी दे।
Once more! Once more! Once more!
Twice more भन्ने बेला।
Twice more, thrice more, सबै मोरै मोर मात्र हुन्छ अब। यति राम्रो पर्फर्मेन्स, म त केही बोल्नै सकिनँ। मलाई त के भन्नु के भन्नु भयो।
अघि हामीले भनेका थियौँ नि प्रतीक्षाको फल मिठो हुन्छ भनेर, थियो कि थिएन त प्रतीक्षाको फल मिठो?
प्रतीक्षाको फल कतिको मिठो छ एकचोटि साउट आउट गरौँ सन्दीप एन्ड ब्यान्ड। र अब ढिलाइ नगरिकन अब म बोलाउन चाहन्छु हाम्रो नन कम्पिटिटरको last performance, Sonu Jaiswal from BBS fourth year. He is last performance of performer of non competitor.
तैनू इतना मैं प्यार करां, एक पल विच 100 बार करां। तू जावे जे मैनू छड़ के, मौत दा इंतजार करां। कि तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके। मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके। कि तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके। मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके। कुछ भी नहीं है ये जहाँ, तू है तो है इसमें जिंदगी। है तो है इसमें जिंदगी। अब मुझको जाना है कहाँ के तू ही तेरे बिना जीना मुमकिन नहीं, ना देना कभी मुझको तू फासले। मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके, कि तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके। मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके। आँखों की है ये ख्वाहिशें के चेहरे से तेरे ना हटे, कि तेरी ओर मुझको लेके चले, कि दुनिया भर के सब रास्ते। मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके, कि तेरे लिए दुनिया छोड़ दी है, तुझ पे ही सांस आके रुके। मैं तुझको कितना चाहता हूँ ये तू कभी सोच ना सके। Thank you, thank you, thank you.
So for the next performance, I would like to call Reason Bhujel from grade 11 for his song.
Thank you so much. Now, without any delay, I would like to call Mr. Ayun Tamang from class 12 for his dance.
तू आती है जब जब सांसें भरता हूँ, तेरे दिल की गलियों से मैं हर रोज गुजरता हूँ। हवा के जैसे चलती है तू, मैं रेत जैसे उड़ता हूँ। कौन तुझे यूं प्यार करेगा जैसे मैं करता हूँ।
ਨੀ ਗੋਰੀ ਤੇਰਾ ਠੁਮਕਾ ਬੜਾ ਕਿੰਕੀ ਕਿੰਕੀ ਟਾਈਪ ਦਾ, ਨੀ ਗੋਰੀ ਤੇਰਾ ਝੁਮਕਾ ਬੜਾ ਫੰਕੀ ਫੰਕੀ ਟਾਈਪ ਦਾ, ਕਟੀਲੀ ਤੇਰੀ ਅੱਖੀਆਂ ਜੈਸੇ ਨੋਗ नुकीली ਨਾਈਫ ਦਾ, ਨੀ ਗੋਰੀ ਤੇਰਾ ਨਖਰਾ ਬੜਾ ਹੈਂਕੀ ਪੈਂਕੀ ਟਾਈਪ ਦਾ, ਕਿਸੇ ਹਿੱਟ ਗਾਣੇ ਤੇ ਜੋ ਕਮਰ ਮਟਕਾ ਗਈ ਤੂੰ, ਫਟੀਚਰ ਸੇ ਇਹ ਦਿਲ ਬਣ ਜਾਏਗਾ ਸ਼ਹਿਜ਼ਾਦਾ, ਉੱਚੀ ਵਾਲੀ ਹੀਲ ਪਹਿਨ ਕਰ ਡਾਂਸ ਪਸੰਦੀ, ਡਾਂਸ ਪਸੰਦੀ, ਓ ਹਰ ਲਿਮਿਟ ਕੀ ਹਾਈਟ पे चढ़
Now, without any delay, I would like to call Sumina Neupane from class 11 for her dance performance.
को रूपमा छान्नुभएकोमा इन्टायर म्यानेजमेन्ट टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र साथै this huge crowd, huge Amitians who have supported us in this program. I'd like to thank everyone as well as our national sound system who has supported us in this program, our dai sitting over there and smiling, looking at me. I'd like to thank everyone, entire team, for coordinating with us to make this program successful.
So लास्टमा, at the end of the program, I would like to thank each and every member, management team, my friends, my senior, juniors.
कार्यक्रम सञ्चालकद्वय इनोस ढुङ्गाना, क्लास 11 कम्प्युटर साइन्स B र BBS first year Supriya Koirala. धेरै धेरै धन्यवाद। भाइ बहिनीहरूले आशा गरे भन्दा साह्रै राम्रो कार्यक्रम सञ्चालन गरेर गए। यसको लागि हामी विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भाइ र बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो निर्णयको प्रतीक्षा थोरै समय गर्नु पर्ला।
Quiz competition, extempore speech competition, essay writing competition, volleyball, TT यी सम्पूर्ण लगायत खेलमा विजय हुने भाइ बहिनीहरू र सहभागी हुने भाइ बहिनीहरूलाई हामीले मेडल, कप र सर्टिफिकेट दिने गरेका छौँ।
गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी,
पोखरीको कमल बनी फुल्छ एमिटी,
फुल्दछ एमिटी। गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी,
हो हाम्रो एमिटी। पोखरीको कमल बनी फुल्छ एमिटी, फुल्दछ एमिटी। असतो मा सद्गमय भन्छ एमिटी,
भन्छ एमिटी।
तमसो मा ज्योतिर्गमय भन्छ एमिटी,
भन्छ एमिटी। ज्ञान विज्ञान कला सजाइरहन्छ एमिटी,
रन्छ एमिटी।
सबैलाई जगमग लैजाउँ भन्छ हाम्रो एमिटी।
गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी, हो हाम्रो एमिटी। पोखरीको कमल बनी फुल्छ एमिटी, फुल्दछ एमिटी। व्यास बुद्ध भृकुटी सीता वेदलाई सोचौँ,
वेदलाई सोचौँ।
पढाइसँगै संस्कार सुन्दर भविष्यलाई खोजौँ,
भविष्यलाई खोजौँ। उठौँ जागौँ साथी अब सचेतनाभित्र, सचेतनाभित्र। यो देश सजाउने कोर्नु छ अब हामीले यहाँ चित्र।
गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी,
ओ बन्छ एमिटी।
पोखरीको कमल बनी फुल्छ एमिटी,
फुल्दछ एमिटी।
गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी, हो को पसिनाले यही माटोलाई भिजाई, कर्म गरौँ यही माटोमा अमूल्य पसिना बगाई। भो नजाऊ अब कोही विदेशमा पीडा भोग्नलाई, धनको लोभमा ज्यान गुमाई।
गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी,
पोखरीको कमल बनी फुल्छ एमिटी,
फुल्दछ एमिटी। गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी,
हो हाम्रो एमिटी। पोखरीको कमल बनी फुल्छ एमिटी, फुल्दछ एमिटी। असतो मा सद्गमय भन्छ एमिटी,
भन्छ एमिटी।
तमसो मा ज्योतिर्गमय भन्छ एमिटी,
भन्छ एमिटी। ज्ञान विज्ञान कला सजाइरहन्छ एमिटी,
रम्छ एमिटी।
सबैलाई जगमग लैजाउँ भन्छ हाम्रो एमिटी।
गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी, हो हाम्रो एमिटी। पोखरीको कमल बनी फुल्छ एमिटी, फुल्दछ एमिटी। व्यास बुद्ध भृकुटी सीता वेदलाई सोचौँ,
वेदलाई सोचौँ।
पढाइसँगै संस्कार सुन्दर भविष्यलाई खोजौँ,
भविष्यलाई खोजौँ। उठौँ जागौँ साथी अब सचेतनाभित्र, सचेतनाभित्र। यो देश सजाउने कोर्नु छ अब हामीले यहाँ चित्र।
गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी,
ओ बन्छ एमिटी।
पोखरीको कमल बनी फुल्छ एमिटी,
फुल्दछ एमिटी।
गुलाबको थुङ्गा जस्तै बन्छ एमिटी, हो हाम्रो एमिटी। पोखरीको कमल बनी फुल्छ एमिटी, फुल्दछ एमिटी। सिप र श्रमको पसिनाले।
धेरै उत्कृष्ट प्रतिस्पर्धा भयो। विगत 3-4 वर्षदेखि हामीले एमिटी ट्यालेन्ट हन्ट सुरु गर्‍यौँ। पहिलो वर्ष हामीले थोरै उत्कृष्ट प्रतिभाहरू देख्यौँ। अर्को वर्ष अलि बढी देखियो। गर्दै गर्दै This year, it was really difficult for us to find out who is the real winner of Amity Talent Hunt 2076. यो जजमेन्टमा हामीलाई एउटा खुल्ला हात दिएर यो फर्स्ट, सेकेन्ड, थर्ड बनाउने नियम नभएको भए म यहीँबाट अनाउन्स गर्छु, आजको जति पनि पार्टिसिपेन्ट थिए ती सबै फर्स्ट हुने। Round of applause to all the participants of today. तर के गर्नु, एउटा नियमले बाँधेकै छ। यहाँ पार्टिसिपेन्टले आएर पार्टिसिपेट गर्दाखेरि कति गाह्रो हुन्छ, त्यहाँ बसेर जजमेन्ट गर्दा जजलाई त्योभन्दा दोबर गाह्रो भइरहेको हुन्छ। अनि फेरि हामीले तिनैवटालाई मिलाएर यहाँ फर्स्ट, सेकेन्ड, थर्ड विनर घोषणा गर्दाखेरि, let me call the consolation prize winner of today. We'll start from consolation. First consolation prize goes to Jina Limbu. Please come on the stage and take your consolation prize. Jina Limbu. Asa Gurung, please come on the stage. Asa Gurung. विद्यार्थीले जित्दाखेरि वा विद्यार्थीले केही भाग लिँदाखेरि ताली बजाएन भने अर्को जन्ममा घर घर गएर ताली बजाउनु पर्ने पनि अवस्था आउला है। त्यसैले अहिले ताली बजाउन कन्जुस नगरौँ, ताली बजाइदिनु होला। Then third consolation prize goes to none other than Ujjwal Dhimal. Ujjwal Dhimal. None other than Ashok Limbu. Please, Ashok Limbu, please come on the stage. Second prize goes to none other than the energetic dancer, Shreya Magar. एक एक फिट, एक एक पाइलामा उहाँको एनर्जी थियो, एक्सप्रेसन त्यति नै थियो। ताली बजाइदिनु होला। Shreya Magar, please come on the stage. None other than Rohan Magar. Round of applause. Music बजाइदिनुहोस्, म्युजिसियन भाइहरू।
अब यसपछि म कार्यक्रम सञ्चालन गर्न मलाई सहयोग गर्ने सुप्रिया कोइराला र इनुस ढुङ्गानालाई सर्टिफिकेट प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरूलाई ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीले हाम्रा सहयोगी पनि हामीले उत्पादन गरेका छौँ, बडो खुसी लाग्छ। हामी सफल बनाउन महत्त्वपूर्ण योगदान दिएका छन्। नृत्यतर्फ हुनुहुन्छ विक्रम गेलाल र हेरी दाहाल। उहाँहरूको सम्मानमा भाइ बहिनीहरूले ताली बजाएर सम्मान जनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिन म प्रिन्सिपल सरलाई अनुरोध गर्दछु, ग्रहण गरिदिन उहाँहरूलाई अनुरोध गर्दछु। यसै गरी आज जति पनि भाइ बहिनीहरूले यो एमिटी ट्यालेन्ट हन्ट 2076 मा सहभागी भएका थियौँ र भाइ बहिनीहरू, सहभागी भाइ बहिनीहरू सबैलाई हामी भोलि विनम्र अनुरोध गर्दछु, स्टेजमा आएर मायाको चिन्ह ग्रहण गरिदिन र यो प्रदान गरिदिनका लागि म
नमस्ते सर, र बधाई छ है।
And the entire team who organized this and managed this today's talent hunt. All the guests and the children, the guests, whatever are remaining in the forefront, and the children in the bus or on the way, the respective panel of judges and everyone associated with this talent hunt. The program was a grand success. Amity can now really boast that we have talents. The opportunity to exhibit the talents were not there, yet this platform must have given you the right indication that if you pursue your skill, the day will not be very far away when our children will be able to lead their respective fields and get rewarded at national and maybe even international level. Congratulations to all the participants, all were winners. And with this, I declare today's Amity Talent Hunt 2076. I conclude this and I declare this to be the end of today's program. Thank you. Thank you once again.